सानो बाटो छ क्या यहाँ चाहिँ अलिकति होइन, प्रायः जस्तो जापानमा चाहिँ अलिक ठुल्ठुलो बाटो हुन्छ अनि यहाँ चाहिँ अलिकति गिदी भन्छन् क्या। सामानहरू तपाईँहरूले युज गर्दा नि हुन्छ है। र एटलिस्ट यो सामानहरू चाहिँ तपाईँहरूलाई चाहिएमा चाहिँ यहीँ राखिदिने हो है। फ्यामिली पनि हेर्नु न, यस्तो पो हो त है, आनन्द। गाउँघर भनेको त गाउँघरै हो नि त। यहाँबाट सानो मेगाने।
うん。
गाइस, के छ हालखबर, सन्चै हुनुहुन्छ होला र मेरो न्यू भ्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म बाजेको काममा जाँदैछु र फाइनली आज थोरै काम थियो र यहाँ यसो सामानहरू हाल्नु भनेर र बाजे पनि आइसक्नु भएको छ। यो ちょっと暑いですね。
うん。
どかの日より寒くないです。
うん、そう。
2日ぐらいなりましたね。
うん、そうや。
うん。र अहिले चाहिँ कस्तो छ भने 2-3 दिन भयो होइन, अलिकति गर्मी गर्मी छ कि सिजन चाहिँ, र खोताल्नु हुँदैछ त्यहाँ टक्क चाबी हेर्नु पऱ्यो नि त होइन, चाबी हालेर। र यस्तो चाहिँ बाजेको गाडी, म फाइनली यस्तोमा छु है। टक्क लगाएर आज सिट बेल्ट कस्ने हो। र सबै आजै भ्याइदिनु पऱ्यो कि, किनकि बाजेले बोक्नु सक्दैनन् यानि कि ठुल्ठुलो सामानहरू, त्यही भएर अनि यो अलिकति ठुल्ठुलो अनि अलिकति आफूले बोक्नु नसक्ने सामानहरूको लागि चाहिँ होइन मलाई यसो सहयोग गरिदिनु भन्नुहुन्छ क्या, अनि त्यही भएर म चाहिँ अनि यसो गइदिइरहन्छु। सानो बाटो छ क्या यहाँ चाहिँ अलिकति होइन, प्रायः जस्तो जापानमा चाहिँ अलिक ठुल्ठुलो बाटो हुन्छ अनि यहाँ चाहिँ अलिकति गिदी भन्छन् क्या। यस्तो यो अगाडि अगाडि के के राखेको छ क्या, अनि यस्तो खास गरी राख्नु चाहिँ एलाउड छैन क्या जापानमा होइन। यस्तो अगाडि हुन्छ नि यो घरको अगाडि, किनकि यो बाटो हो नि त होइन, र बाटोमा त्यो के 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 राखिरहेको हुन्छ क्या यो कुनामा चाहिँ। अनि प्रायः जस्तो यहाँ चाहिँ कस्तो भन्छ नि बुढा, त्यो कस्तो होइन, मान्छेले बुझेर यसो हटाउनु पर्ने नि भन्छन् क्या बुढा। हुन त बुढा पहिलेको सोच हो नि त होइन, पहिलेको सोच हो। जापानिजहरू फेरि तपाईँको सानो कुरामा पनि अलिकति उयो गर्ने हुन्छ नि त। ल, क्रसिङ गर्दैछौँ। सो फाइनली यहाँ चाहिँ अब झर्नु आँट्यो है। यहाँ चाहिँ खास गरी एउटा रुम छ अरे क्या होइन, अनि यो रुम चाहिँ खास गरी म तँलाई देखाउँछु भने होइन, कस्तो रहेछ बाजेले, तँलाई देखाउँछु, यो रुम पनि खाली छ, एकचोटि हेर होइन, मान्छे आयो भने भन्नु भनेर भन्नुभयो र होइन। अनि म चाहिँ अहिले रुम हेर्न आएको छु र यो रुम हेरेर चाहिँ अनि सोह्रो सोह्रो फाइनली हामी चाहिँ त्यो सामान लिनु चाहिँ जान्छौँ र सोह्रो सोह्रो हामी भित्र छिर्दैछौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो पनि एकदम खुल्ला छ है। तपाईँहरूलाई चाहिएमा निसी तानाबेमा चाहिएमा सम्पर्क गर्नुहोला। एकदम मर्मत हुँदैछ।
ここは一階や。
これ一階ですか。यो एक तला रहेछ है टक्क। र यो सेकेन्ड फ्लोर हो है, यो चाहिँ सेकेन्ड फ्लोर हो तपाईँको टक्क है। अहो, कत्रो ठुलो रहेछ हेर्नु त ल। ए, सामानहरू पनि एभाइलेबल जम्मै छ है। यो खास गरी प्रयोग गरे पनि हुन्छ तपाईँहरूले है। एटलिस्ट यो सामानहरू चाहिँ तपाईँहरूलाई चाहिएमा चाहिँ यहीँ राखिदिने हो है। फ्यामिलीको लागि एकदम राम्रो रहेछ, टक्क परिवार बस्नको लागि होइन। र अनि यो चाहिँ जेन्ट्स केटीहरूलाई मात्र, किनकि फोहोर हुन्छ, फोहोर गर्छन् केटाहरूले भनेर होइन। नियोङजिनहरूले तपाईँहरूलाई बानी थाहा छँदैछ प्रायः जस्तो होइन, गाइजिनहरूलाई घरै दिँदैनन् कि। र ओफुरो हेर्नुहोस्।
とかトイレとか。
यी ने मेच्या। ल ओफुरो हेर्नु त, ओफुरो टक्क कत्रो ठुलो त, बबाल छ यो। र टोइलेट देख्नु सक्नुहुन्छ तपाईँहरूले है, टोइलेट पनि ठुलो छ, ठाउँ स्पेस एकदम ठुलो रहेछ क्या। र तपाईँलाई बरन्डा देखाउँछु साथीहरू, बरन्डा यस्तो छ टक्क, यहाँबाट चाहिँ टक्क होइन, अब पल्लो घरको छिमेकीहरूलाई टक्क हेर्नको लागि आनन्द छ, टक्क सुकाउने, टक्क बस्ने है। यो चाहिँ निसी तानाबेमा छ, यो चाहिँ एउटा घरै हो। र मुनि चिउसातेन यानि कि तपाईँहरूलाई पार्किङको पनि सुविधा रहेछ, यानि कि तपाईँहरूसँग गाडी छ भने चाहिँ होइन, मुनि एउटा गाडी राख्नको लागि एभाइलेबल छ टिक्क होइन, रुम टक्क। र यस्तो छ। र त्यो चाहिँ दोस्रो फ्लोरमा तपाईँले किचन देख्नुभयो है। र तेस्रो फ्लोरमा फेरि रुम छ है।
र टक्कै बेडसेटहरू टक्क एभाइलेबल छ है, टक्कै देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको तेस्रो फ्लोरमा हो। र यहाँ तपाईँको र्याक स्याकहरू होइन, कोटसोटहरू के के राख्ने ठाउँ छ टक्कै आनन्द। बेड पनि एभाइलेबल छ। कोरे म सेतो थिएँ।
おお、そうそう。
टक्क हेर्नु त ल, तपाईँहरूले बेडसेटहरू पनि किन्नै पर्दैन है, यस्तो दामी बेड छ टक्क। टक्क देख्नुहुन्छ, एउटा घरै हो टक्क है, घरै तपाईँले निसी तानाबेमा घरै। र यसको बरन्डा झन् यसको झन् ठुलो रहेछ। र मुनि पनि यहाँ हो है, मुनिबाट यस्तो देख्न सक्नुहुन्छ टक्क। र तपाईँहरूलाई निसी तानाबेमा चाहिँ चाहिएको छ भने सम्पर्क गर्नु होला है। ल सोरो सोरो हामी चाहिँ फर्किनु पऱ्यो है। र यतै निसी तानाबेतिर तपाईँहरूलाई चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला। र हामी चाहिँ फर्किँदैछौँ है। टक्क क्लिप लाउनु पऱ्यो यो चाहिँ। है, के मास्यो।
はいはい。
ल यही रुम है, एकदम बवाल छ। सिमेमासका सोर्मामा सोर्मामा।
うん、いやいや、まあ。
ल फाइनली हाम्रो चाहिँ ब्रेक भएको छ है। यस्तै छ काम अब है। बाजेसँग आउँदा नि रमाइलो हुन्छ टक्क है। अब यो कुन हो ठाउँ चाहिँ मलाई थाहा भएन। र आज अहिले चाहिँ अब टक्क कोही खाने भनेर हामी चाहिँ लाग्दैछौँ बाजे र म है टक्क। र अब बाजेले किन्ने अरे। लगाएर गाउँ जस्तो देखिया छ यो चाहिँ है, ठाउँको नाम चाहिँ थाहा भएन। अब यहाँबाट चाहिँ यसो बोकेर जानु भने। ओहो यसरी बेच्दो रहेछ ल, हेर्नु त सामान बेचे। ओहो दामी पो प्लेस रहेछ त ल। बाहिरै टक्क लगाएर बेचेर म हजुरबा चाहिँ टोइलेट जानुभयो क्या हो भनेर देख्दिनँ। फ्यामिली मार्ट पनि हेर्नु न यस्तो पो हो त है, आनन्द। गाउँघर भनेको त गाउँघरै हो नि त, राम्रो रमाइलो, हेर्दा पनि चट्ट राम्रो लाग्दो, टक्क लाग्दो पनि होइन। चिउसातेन हेर्नु न यत्रो ठुलो छ, यत्रो बवाल छ। चिउसातेनदेखि लिएर सिन्गोहरू प्रायः जस्तो खै म यो चाहिँ देखिनँ मैले साइडमा। यहाँ भवनहरू त ठुलो ठुलो छ है, भर ठुलो, तर एकदम यो गाउँमा बस्दाखेरि चाहिँ एकदम क्या सस्तो, हावा पनि सस्तो आउने, एकदम राम्रो आउने होइन। यो चाहिँ क्लिनिक रहेछ, ए जापानको क्लिनिक है। र फाइनली सिग्नल खुल्लो है। र तपाईँहरूलाई देखाउँछु म त कसम होइन, यो त त्यो पङ्खाबारे साइलीको भट्टी जस्तो लागिरहेछ क्या, टक्क आनन्द तरिकाले बेच्ने। ओहो क्या दामी हो। यसरी यसरी हेर्नु त 400 रुपियाँ लेखिया। यसरी टक्क बेच्ने हुँदो रहेछ क्या यो गाउँ गाउँतिर त मजा क्या। यस्तो हेर्नु त टक्क कति सजिलो है। क्याबेज कति 280 रुपियाँ है, कति सस्तो रहेछ होइन। अहिले हाम्रो सहरतिर कति छ भने 1000 रुपियाँ छ। यता त खानै सक्ने छैन त, छुनै नसक्ने छ नि। यो तामानेगी भयो, यो भयो, यो भनेको 280 रुपियाँ, यो भनेको है। टक्क दामी पसल पनि आनन्द तरिकाले गरेको है। फाइनली हजुरबाले टक्क लिएर आउनुभयो। अब यो हाम्रो चाहिँ खाजा टक्क हुन्छ है। र यस्तो छ है, अरिगातो गोजाइमासु। र यस्तै छ यहाँ चाहिँ, यहीँ बसेर खाने हो टक्क लाएर। नुकुमेता।
うん。ドキュメント味がね。
うん。これパスタ？
うん、パスタ。
パスタ好きですか？
いや、好きじゃないけど。
昼ご飯。
うん。
うん。ちょっと開けますか？
うん。いやいや、大丈夫。
うん、ちょっと手伝います。
あ、そうなってる。はいはいはいはい、はい。はいはい。
はい、いただきます。
はい。
おいしいな。
うん。
खाजा खाएको त पुरै निन्द्रा पो लाग्यो साथीहरू। र फाइनली हामी चाहिँ आइसक्यो। अब कुन हो खास गरी यहाँबाट उठाउने भन्नुभएको छ। अब योबाट चाहिँ उठाउने हो। ओहो, के राख्यो अब यस्तो, हेर्नु त, ड्रम रहेछ। फाइनली सो गाइजहरू, हामीले चाहिँ सामान हालिसक्यौँ है। र अब चाहिँ फर्किन आँटेको छौँ गाइजहरू। र म चाहिँ धुलै धुलो भएँ है। अब घरमा गएर पुरै फोहोरै फोहोर भएँ। यस्तो भइरहेछ, भेजा फ्लाइ भइरहेछ। सो गाइजहरू, अब आजको चाहिँ अब टक्क यो सामान लगेर फेरि उहाँ चाहिँ अब, किनकि हिकोसी गरेको ठाउँमा चाहिँ फेरि पुऱ्याइदिनु पर्नेछ। सो गाइजहरू, र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। आजको भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा भ्लग छ, सो सब्सक्राइब गरिदिनु होला। र फाइनली अब यी हालत देखिहाल्नु भयो होला, मेरो हालत यस्तो छ, पुरै ढ्याक्क छ है। अब यति भइसकेपछि के भयो भने होइन, फाइनली मेरो पनि अब सेलरी पाएको साथीहरू। र यस्तै छ ह्यान्ड क्यास हो साथीहरू है। र सो आज फेरि दुई तिनवटा रुम पनि एभाइलेबल देखाएको थिएँ बाहिरतिर है। र अब जतिजना हुनुहुन्छ, म चाहिँ अब रुमको पनि एटलिस्ट काम गर्दैछु। र तपाईँलाई रेकिन सेकिन लाग्नेदेखि लिएर नदान लाग्नेदेखि लिएर होइन, विभिन्न ठाउँमा है, यो ओसाकादेखि लिएर जापानमा होइन, जुनै ठाउँमा पनि तपाईँहरूलाई रुम चाहिएमा चाहिँ सो एभाइलेबल छ, सम्पर्क गर्नु होला। र हाम्रो बाजे पनि आउनुभयो। फाइनली अब हामी जाने।